अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आर्थिक वर्ष 2080-81 को अन्तिम चरणमा आइसकेका छौँ होइन। वडा नम्बर 6 मा सञ्चालनमा रहेका योजनाहरू के कस्ता थिए र अहिले कुन अवस्थामा छ, जानकारी गराउनुहोस् न।
धन्यवाद। अहिले मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 को 80-81 को योजनाहरू लगभग सबै योजनाहरू चाहिँ सम्पन्न भइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। हुन त हाम्रो विगतको विपद बाढी पहिरोको कारण धेरै संरचनाहरू, सिँचाइ कुलो, सडकहरू क्षतविक्षत भएको कारणले गर्दाखेरि सिङ्गो गाउँपालिका लाई नै क्षति भएको छ। विगतमा सर्वविदितै छ सबैजनालाई। समग्रमा मेरो 6 नम्बर वडाभित्र अहिले सञ्चालित योजनाहरू जस्ता ठुल्ठुला एसआइपी योजनाहरू, साना सिँचाइबाट सञ्चालित योजनाहरूको चाहिँ अन्तिम चरण भइसकेको अवस्था छ। तर बिचमा यही 2081 साल असारको 3 र 4 गतेको वर्षातको कारण एसआइपी सानो सिँचाइ मार्फत सञ्चालित योजना नेपाल सिंह सिँचाइ कुलोको चाहिँ मुहान र केही पाइप पनि बगाएको यहाँलाई म जानकारी गराउँछु। र जसमा चाहिँ त्यहाँ हाम्रो गाउँपालिका अध्यक्ष अमरराज माखिमज्यूको टिम र इलाका प्रहरी कार्यालय कन्याटारको टोलीसहित हाम्रो टिमले चाहिँ एउटा जुन विपद भएको जुन कुलोको हरेक टिप्पणीहरू त्यहाँ कति चाहिँ अब त्यो कुलोलाई नोक्सान भयो बाढी पहिरोले, जुन नोक्सानी चाहिँ अब राँके भेडेटारको बाटोले जुन लेकगाउँ 7 र 6 को एरियामा बढी कटिङ भएको कारणले पनि त्यो भएको, त्यसरी चाहिँ अलिकति कुलोलाई चाहिँ असर पुगेको भन्ने धेरै सरोकारवाला गाउँघरका साथीभाइ, त्यहाँ जुन उपभोक्ता समितिको जुन जिम्मेवार व्यक्तिहरूले पनि कुरो गर्दै हुनुहुन्थ्यो। हुन पनि होला, अब जस्तो माथि धेरै पानी शिरमा चाहिँ पर्ने अनि तल आएर चाहिँ अब मुहानै बगाएको चाहिँ हामीले अनुमान गरेका छौँ। तथापि अब अहिले खानेपानी योजनाहरू पनि हरेक सङ्घ र प्रदेशबाट पनि सम्बोधन भए अनुसार नै काम सञ्चालित भइरहेको छ। र अर्को कुरो प्रदेश सभाबाट मेरै 6 नम्बर वडाको दारेगौडा चिसोपानी सडक खण्ड को योजनाको काम पनि सम्पन्न हुन लागिरहेको छ। जसमा चाहिँ हामीले चाहिँ जुन चिसोपानी पञ्चमी दारेगौडाको काम चाहिँ 5 नम्बर एरियामा भइसकेको मैले जानकारी पाएँ। तर पनि अब थोरै मात्रामा 5-10% चाहिँ काम रहेको छ भन्ने कुरो सुनिएको छ। र उता मेरो 6 नम्बर वडाको चाहिँ हिउँखोलाको दारेगौडादेखि बलवानीको तिनदोबाने जुन हाम्रो 5 र 6 को सिमानामा सम्म हामीले चाहिँ प्राविधिक टोली प्रदेशको प्राविधिक टोलीहरूसँग चाहिँ सर्वे गरेर हामीले चाहिँ एक खालको बढी कटिङ गर्दाखेरि चाहिँ सधैँभरि अलिकति हिलो हुने होइन भएको कारणले चाहिँ हामीले एक अर्को खालको त्यहाँको उपभोक्ता अर्थात् त्यहाँको स्थानीय हाम्रो जनप्रतिनिधि सबैको सल्लाह अनुसार चाहिँ हामी चाहिँ कमसेकम जुन अप्ठ्यारो मोडहरू छ, अप्ठ्यारो टर्निङहरू छ, त्यहाँ चाहिँ अलिकति थोरै त्यही पैसाले चाहिँ कम्तीमा पनि 10 वर्षसम्म टिक्ने खालको चाहिँ योजना बनाउन भनेर चाहिँ हामी इन्जिनियर साहबहरूसँग पनि कुरा भयो।
हजुर।
त्यही अनुसार हामीले सर्वे गराएर काम सुचारू भइरहेछ। अब दिनाजी, अब र अर्को कुरो हाम्रो 6 नम्बर वडा त्यसै पनि जनसङ्ख्याले अलिक कम तर भौगोलिक बनावट चाहिँ विकटता भएको कारणले गर्दाखेरि हरेक ठाउँमा अलिकति भने जस्तो विकासको काम चाहिँ पुगेको छैन।
हजुर।
र तथापि यसो भन्दै गर्दा सिङ्गो वडाको लागि मैले आफ्नो क्षमताले भ्याएसम्म जनप्रतिनिधिको टिम सल्लाह अनुसार चाहिँ प्रत्येक टोल टोलमा खानेपानीको अहिले पनि अब पाइपहरू धेरै अब बगायो भनेर पनि बगायो। जस्तो हिजो अस्ति भर्खरै यही साल भनौँ आगलागीले एक दुईवटा टोलमा, जस्तो मेरै तल्लो 6 नम्बर वडाको 2 नम्बर टोलमा वासेदी टोलमा लगभग 15-20 घरको परिवारको चाहिँ व्यक्तिगत खानेपानीको पाइपहरू चाहिँ बगाएको छ। त्यसको चाहिँ तत्कालै वडाले चाहिँ हामीले चाहिँ छुट्याएर राखेको थियौँ। अब केही जिल्ला खानेपानीलाई मैले माग गरेको छु पाइपको, त्यहाँ फेरि पुनः आएपछि दिने भनेर। र त्यही आगोले चाहिँ त्यतिखेरको आगोले एक घर सिंहबहादुर आम्बुवाङ भन्ने मेरै दाजुभाइ, उहाँको एउटा घर थियो, त्यो पनि नष्ट भयो। त्यसको चाहिँ अब पुलिस सरजमिन अनुसार पालिकामा हामीले पेस गरेका छौँ। उहाँलाई त्यो राहत पाउनु भएको छैन होला, अब केही दिनपछि पाउनुहुन्छ होला भन्ने पनि मैले जानकारी गराएँ। र अहिले बर्सातको कारणले चाहिँ प्रत्येक टोल टोलमा खानेपानीहरू धेरै दूषित भएको छ, जसको कारण हरेक झाडा पखाला हैजा फैलिने डर हुन्छ। त्यसमा चाहिँ प्रत्येक घरका मेरा आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म मेरो विनम्र अनुरोध के छ भने जुन दूषित पानीलाई अलिकति उमालेर होइन फिल्टर गरेर पिउने काम गर्नुहोस् भन्ने मेरो वडाका आम जनसमुदायलाई चाहिँ यही कुरामा रेडियो रवि मार्फत म सबैलाई अनुरोध गर्दछु।
हजुर। अनि अध्यक्षज्यू, अघि कुरा उठाउनुभयो, योभन्दा अगाडिका कुराकानीमा पनि यहाँले कुरा उठाउनु भएको थियो होइन, प्रसङ्ग उठेको थियो राके रवि बेडेटार सडक खण्डको विषयमा होइन, के भइरहेछ? तपाईँको वडाले पनि सुने हो नि त।
हजुर, राँके रवि सडकको खण्ड चाहिँ विगतको तुलनामा यसपालि हाम्रो 7 र 6 को एरियामा भन्दा पनि मेरै 6 नम्बर वडाको एरियामा तीव्र गतिले काम भइराखेको थियो। तर अब अहिले बर्सात सुरु भयो, तर त्यहाँको प्राविधिक, त्यहाँको जुन सडकमा काम गर्ने ठेकेदारहरूसँग हाम्रो भेट हुँदाखेरि चाहिँ हामी बर्खामा पनि लगभग लगभग अब यस्तै पानी परेर रहने समय मिल्यो भने हामी यतिकै रफ्तारमै काम अगाडि बढाउँछौँ भन्ने कुरो राख्नुभएको छ।
हजुर।
त्यसैले गर्दा केही आशा विगतभन्दा चाहिँ आशा पलाएको छ। यहाँलाई म यही जानकारी गराएँ, किनभने विगतमा हामीले नै यही रविको प्राङ्गणमा उद्घाटन हुँदाखेरि 3 वर्षमा चाहिँ पिच हुन्छ, कालो पिच हुन्छ भन्ने सपना थियो, तर त्यो सम्भव हुन सकेन।
हजुर। हुन सकेन।
तर पनि तथापि हरेक देशको अर्थतन्त्रमा उतार चढाव भएको कारणले पनि होला। हुन त हामी पनि अहिले जनप्रतिनिधि भएर हामीलाई पनि महसुस भएको छ, अब कुनै ठाउँमा हामीले बोलेको सम्म पुर्याउन सकेका छैनौँ, त्यसमा हामी पनि क्षमा चाहन्छौँ। किनभने मैले प्रत्येक टोल टोलमा गएर हुनेसम्मको मात्रै म कुरो गर्छु, तपाईँहरूलाई नहुने कुरो भोलि सम्भव नहुने कुराहरू त राख्न म सक्दिनँ हजुरहरूसँग भन्ने मैले धेरै गाउँका टोल टोलका जुन उपभोक्ता अर्थात् जुन सरोकारवालाहरूसँग चाहिँ मेरो त्यही कुरो हुन्छ।
हजुर। हजुर। अनि अध्यक्षज्यू, वडामा, यहाँको वडामा योजनाहरू सञ्चालन गरिराख्नु भएको छ, ती योजनाहरू लगभग अब सकियो नै भनौँ न होइन, सम्पन्न भइसकेको अवस्था छ भन्नुभयो। तपाईँले सम्झनु पर्दाखेरि सबैभन्दा उत्कृष्ट काम चाहिँ के गरे जस्तो लाग्छ वडा नम्बर 6मा?
सम्भवतः जब जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ धेरै कल्पना गरिँदो रहेछ, आएपछि हरेक समस्या भए पनि सिँचाइमा चाहिँ अब एसआइपी साना सिँचाइ गाउँपालिकाको सहयोग निगरानी सङ्घ प्रदेशको सहयोगले पनि एसआइपी सिँचाइका योजनाहरूले नै अलिकति उत्कृष्ट भए जस्तो लाग्छ। अब धेरै जुन सरोकारवाला साथीहरूले पनि भन्ने गर्नुहुन्छ, 6 नम्बर वडामा त एउटै बेगर सिँचाइ कुलो बनाउनु भयो भन्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु
हजुर। खुसी पार्नु भएको छ यहाँका जनतालाई।
जनताहरूलाई। तर पनि केही ठाउँमा भने जस्तो पुगेको छैन।
अहिले अब भन्नै पर्दा मैले जुन नेपाल सरकारबाट आएको बजेटभन्दा पनि बाहिरबाट मैले हुन त आफ्नै गोजीको पैसा होइन, केही हरेक बजेटबाट चाहिँ थोरै मिलाएर जुन प्रत्येक टोल टोलमा चाहिँ सिँचाइको कुरोहरूलाई चाहिँ जोडेर मैले सबैलाई खुसी पार्ने काम गरेको छु। जुन हिजो अस्ति भर्खरै मात्रै चुनेपाको स्कुल छेउमा त्यहाँ लगभग 8-10 घर परिवारको चाहिँ सिँचाइ कुलो छोटो भएकोले पहिले एसआइपी साना सिँचाइ कार्यक्रम मार्फत चाहिँ सम्बोधन हुन सकेन, जसमा चाहिँ लगभग 25-30 मिटर चाहिँ अति विकट भएको कारण त्यहाँको उपभोक्ता ज्यूहरूले चाहिँ भन्नुभयो, हामीले चाहिँ केही पाइप चाहिँ जसरी उपलब्ध गराइदिनुहोस् भन्नुभयो। अब त्यसको लागि मैले हाम्रै पहिले हुन त यो अन्यथा नहोस्, हामीले एउटा पेल्टिसेट बालेका थियौँ बत्तीको लागि। त्यहाँ चाहिँ अब सबै पावर हाउस बगाएर गयो, पाइप चाहिँ थोरै रहेको थियो 200 mmको। त्यो पाइप मैले त्यो त्यहाँको चुनेपा थरीकुलो सिँचाइ योजनालाई चाहिँ उपलब्ध गराएको छु। उहाँहरूले पनि भन्नुभयो, अब साह्रै खुसी हुनुभयो, यतिसम्म गरिदिनु भयो अध्यक्षज्यू भन्नुभयो। अब त्यसै गरेर अब कृषि प्रधान देश चाहिँ भन्ने अब कृषि छैन, धेरै बाँझिएका छन्। अब विगतको जस्तो पहिलेको जस्तो अब कुलो खनेर आफै कुलो खनेर सञ्चालन गर्न पनि कठिन छ। त्यसैले पनि गर्दा अब त्यसको अलावा हामीले जसरी पनि कसरी हुन्छ किसानलाई खुसी पार्ने भन्ने नै मेरो लक्ष्य छ।
हजुर, कृषि क्षेत्रमा हेर्ने हो भने अध्यक्षज्यू वडा नम्बर 6 पनि राम्रै हो होइन?
अब हजुर,
के छ अहिले पछिल्लो समयमा पालिकाले बनाएको नीति अनुरूप के कस्तो छ तपाईँको वडामा?
हाम्रो वडामा पालिकाले नीति ल्याउनु नै राम्रो लाग्छ, किनभने आदरणीय अमर दाई अहिले अब दोस्रोचोटि फेरि मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष जस्तो गरिमा ठाउँमा आउनुभएको छ। उहाँले नै पहिले सुरुमा भन्नुहुन्थ्यो, कृषि क्षेत्रमा चाहिँ प्रत्येक किसानलाई चाहिँ हामी खुसी पार्नको लागि कृषि अनुदान अनिवार्य छ भन्नुहुन्थ्यो। अनि हुन पनि यो एक खालको सुरु सुरुमा चाहिँ होइन होला जस्तो लाग्थ्यो, तर पछाडि बुझ्दाखेरि अति नै राम्रो रहेछ। अहिले मै पनि जनप्रतिनिधि भएर आएपछि मेरै 6 नम्बर वडाभित्र हुन त अब कसरी कृषि गर्ने मान्छेले चाहिँ जुन छलकपट नगरी गर्नेलाई चाहिँ एकदम हौसला छ।
हजुर
किनभने एक दुईजना मेरै दाजुभाइभित्रका साथीहरूले भन्नुहुन्छ, कृषिमा हामीले मकैको थाङ्रा पुर्याएर बेच्दाखेरि त्यो अनुदानभन्दा पनि अझ हामी चाहिँ हौसलाका साथ चाहिँ हामीले चाहिँ गर्न सक्ने आँट चाहिँ आएको छ भन्नुहुन्छ।
हजुर,
तर अहिले जुन पछिल्लो समय यो हरेकको फौजी किरा मकैमा लाग्ने, धानमा लाग्ने, हरेक जुन कृषि बोट बिरुवामा लाग्ने यो किराहरूले गर्दा चाहिँ अलिकति उहाँहरूको चाहिँ मनोबल चाहिँ अलिक कमजोर भएको महसुस गर्दैछु। र पनि प्रत्येक किसानहरूलाई चाहिँ हौसला दिने पनि गरेको छु मैले।
हजुर,
अब यसपालि कृषिमा यो 80-82 को जुन बजेटमा चाहिँ वडाको बजेटमा कृषि क्षेत्रमा केही विषादीको लागि किसानहरूको लागि चाहिँ केही बजेट छुट्याउने नै मैले
राख्नु भएको छ।
आशा राखेको छु।
हजुर, अनि अध्यक्षज्यू यो भयो जो जुन पालिकाबाट पाउने समग्र बजेट मार्फत तपाईँले सञ्चालन गरिराख्नु भएको योजनाको विषयमा यहाँले जानकारी गराउनु भयो होइन?
त्यही अनुसार चाहिँ अगाडि बढ्ने प्रयत्न गरेको छु। हजुर
त्यो बाहेकका अन्य योजनाहरू पनि होला नि त, सङ्घ प्रदेशबाट पनि त कतिलाई त प्राप्त भएको हुन्छ नि त सहयोग,
हजुर, हो, त्यो त हो।
त्यो चाहिँ के छ?
सङ्घ प्रदेशबाट हुन त अब योजना आइसकेपछि आफ्नैमा मात्रै आयो भने मात्रै खुसी भइँदो रहेछ, यो यस्तै लाग्छ। अब हुन चाहिँ अब अघि नै मैले भने जनप्रतिनिधि भइसकेपछि हरेक क्षेत्रमा आफ्नो वडालाई मात्रै होइन, आफ्नो टोललाई मात्रै होइन, हरेक टोल हरेक कोणमा चाहिँ हेर्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसैले गर्दा सङ्घ र प्रदेशबाट आएको योजनाहरू पनि सम्भवतः मलाई चाहिँ खुसी नै लागेको छ। हरेक क्षेत्रमा अब सिँचाइको कुलोमा पनि त्यत्तिकै आएको छ, खानेपानीमा पनि त्यत्तिकै आएको छ, सडकमा पनि त्यत्तिकै आएको छ। अब जस्तो अहिले मठ मन्दिरको बारेमा पनि त्यत्तिकै योजनाहरू आएछ। त्यसैले गर्दाखेरि
भनेपछि सङ्घबाट प्रदेशबाट पनि सहयोग छ, ती सहयोग मार्फत सञ्चालन भइरहेका योजनाहरूको अवस्था पनि अब सम्पन्न हुन लाग्यो कि कसो?
हजुर सम्पन्न हुन लाग्यो। अब जस्तो पालिका मार्फत हाम्रो सञ्चालित मेरै वडा कार्यालय भवन चाहिँ अलिकति विविध कारणवश यो ठेक्काबाट पेटी ठेक्का हुँदै हुने प्रवृत्तिले गर्दाखेरि अलिकति ढिलो भयो। अनि त्यसमा चाहिँ म आफै लागेर काम गरेर आएको छु, तर पनि भने जस्तो चाहिँ भइरहेको छैन। त्यसमा अलिकति मलाई पनि कस्तो कस्तो लागिरहेछ होइन।
हजुर, आउने दिनमा चाहिँ कस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ?
अब
अझै हुन्छ नि आफ्नो वडालाई चाहिँ यो योजनालाई लिएर अगाडि बढाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर योजनालाई चाहिँ भरिसके ठुल्ठुलो योजना चाहिँ अब वडा उपभोक्ता समितिबाट चलाउन सञ्चालन गर्न सम्भव नहोला, तर पनि थोरै योजना जस्तो 50 करोडसम्मको चाहिँ योजनाहरू चाहिँ सम्भव भए मिल्यो भने, मिल्छ नै भने, आखिर नीति नियममा मिल्छ भने उपभोक्ता समिति मार्फत चाहिँ काम गरियो भने अति राम्रो हुने थियो भन्ने लाग्छ।
हजुर। हजुर, अनि अब त्यसरी मिलेमा तपाईँको वडालाई कुन कुराको चाहिँ आवश्यक छ?
हजुर, सबैभन्दा त आवश्यकता भन्दा पनि समग्र वडाको हिसाबमा सडक नै पहिलो रहेछ जस्तो लाग्छ। अब
भनेपछि आउने बजेटमा तपाईँले सडकलाई नै प्राथमिकता दिनुहुन्छ।
सडकलाई अलिकति बढी जोड दिनुपर्छ होला जस्तो लागेको छ। अब तथापि अहिले अब प्रत्येक मेरै 6 नम्बर वडा जस्तो यहाँबाट रविबाट सुरु भएको कृषि सडक जुन लक्ष्य छ पालिका अर्थात् सिङ्गो अग्रज हाम्रो पालिका अध्यक्षको टिम अर्थात् यहाँ गाउँ समाज राजनीतिक दलहरूको पहिलो सुरुवात जुन यो हाम्रो मिक्लाजुङको कृषि सडकले चाहिँ हाम्रो जुन तल्लो क्षेत्र कुरुम्बा हुँदै हाम्रै 6 नम्बर वडाको मेवाखोला, वासिती, चुनेपा, जोगीडाँडा, लिम्बा हुँदै जाने सडकलाई चाहिँ अलिकति बढी प्राथमिकरण दिन पाए हामी तल्लो क्षेत्रको लागि चाहिँ जुन पानी परेको समयमा, बर्सातको समयमा पनि आवात जावत गर्न पाए चाहिँ अलिक सहज हुन्थ्यो भन्ने लागेको छ।
हजुर। हजुर, प्राथमिकता।
अब तथापि प्रत्येक वर्ष जुन यो कृषि सडकलाई चाहिँ योजना परिरहेछ, त्यसले गर्दाखेरि भर्खरै हिजो अस्ति भर्खरै मेवाखोला जुन 5 र 6 को सिमानामा बग्ने मेवाखोला पुलको लागि चाहिँ सर्वे पनि भएको थियो। तथापि त्यसको अलावा फेरि सोइल टेस्ट भन्ने हुँदो रहेछ, त्यो म पनि मलाई थाहा थिएन, त्यो पनि भर्खरै गरेर जानुभएको छ। अब एक वर्ष अगावै चाहिँ काम सुरु हुन्छ भन्ने चाहिँ प्राविधिक सरहरूले भन्नुभयो। यसमा चाहिँ अब माननीय हाम्रो अर्थमन्त्री इन्द्रबहादुर आङ्बोज्यूलाई चाहिँ म हृदयबाट नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हाम्रो यो तल्लो क्षेत्र नभए, हाम्रो कृषि सडक नभए हामी धेरैलाई मैले पालिकामा पनि भन्ने गरेको छु र विगतमा हामी लिम्बा गाविस हुँदाखेरि पनि हाम्रो चाहिँ तल्लो यो के भन्छ कर्णाली प्रदेश जहिले पनि यहाँ आएर पनि भन्ने गर्छु र पनि अहिले हामी आएर चाहिँ धेरै फड्को मार्यो भन्ने नै हामीलाई पनि महसुस छ। तर हुन चाहिँ अब अरूले नै हो, अब दोस्रो पक्षले नै अब कस्तो महसुस गर्नुहुन्छ, तर पनि हामी आएर धेरै सहज भएको छ।
लागेको छ।
अब जस्तो मेरो 6 नम्बर वडामा यो पूर्ण आम्बोहाङले चाहिँ आएर के गर्छ भन्ने नै थियो साथीहरूलाई, तर पनि के गर्छ होइन, के गर्नुपर्छ भनेर चाहिँ सेवा सल्लाह सुझाव दिनुहोला। मेरा अग्रज जुन 6 नम्बर वडाभरिका अग्रजज्यूहरूलाई म त्यही अपिल गर्छु, किनभने हरेक क्षेत्रमा हिजो अस्ति भर्खरै मात्रै पनि हाम्रो वडाले योजना चलाए चाहिँ उहाँ प्रदेश उहाँको पालिकाले चलाएको भन्ने कुरो पनि साथीहरूले गर्छन् अरे। त्यो त ठिकै छ, आफ्नो आफ्नो विश्लेषण अरूलाई सुनाउँदा कति फाइदा हुने होइन, आफूले गरेको मात्रै राम्रो हुने, अरूले गरेको नराम्रो हुने, त्यो खालको मनभाव मनसाय लिनु हुँदैन भन्ने नै लाग्छ मलाई।
हजुर, अन्त्यमा अध्यक्षज्यू, तपाईँका वडा नम्बर 6 वासीको लागि केही सन्देश छ भने भन्नुहोस् न।
हजुर धन्यवाद। अब जुन यो छोटो समयमा रेडियो रबी मार्फत मेरो 6 नम्बर वडावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा देश विदेशमा रहनु भएर कुनै सञ्चार माध्यमबाट सुन्नुभए अनुसार भएमा 6 नम्बरभरि हुन पनि हाम्रो कार्यकाल अब 2 देखि 3 वर्ष बितिसक्यो, तर भने जस्तो हामीले केही गर्न सकेको छैन जस्तो लागेको छ, मलाई पनि अनुभव भइरहेछ। त्यसको अलावा गाउँमा सबैजना मिलेर सामाजिक कार्यमा अघि बढ्नुपर्छ। अब बर्सातको सुरु भयो, प्रत्येक आफ्नो आफ्नो टोलमा जुन अब कच्ची सडकहरू छन्, भलले अलिकति सडक छतविछत बनाउँछ। त्यसैले गर्दाखेरि आफ्नो आफ्नो टोलमा रहनुहुने सम्पूर्ण जुन अग्रज युवा साथीहरूलाई सडकको कुलेसो काटिदिने, अनि त्यसो गरेर त्यसो भएपछि अलिक सडक पनि राम्रो हुने भन्ने नै जानकारी गराएँ। र हरेक किसानहरूको अहिले अब मानो खाएर मुरी उब्जाउने दिन यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।